नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म अपेक्षा तिमिल्सेना।
म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट।
राष्ट्रकवि माधव प्रसाद घिमिरे रहेनन्, 101 वर्षको उमेरमा आज अपराह्न निधन।
कोरोना संक्रमण उच्च भएका जिल्लामा सिडिओलाई कर्फ्यूसम्मको अधिकार। काठमाडौँ उपत्यकाका तिनै जिल्लामा 9 दिनका लागि निषेधाज्ञा जारी।
नेपालमा कोरोनाका कारण आज एकै दिन 7 जनाको मृत्यु, संक्रमण पनि हालसम्मकै उच्च। आज 1016 संक्रमित थपिए।
नेपाली बजारमा सुनको भाव फेरि उक्लियो। 2200 रुपियाँले बढेर प्रति तोला 1,00,400 रुपियाँमा कारोबार।
र विश्वमा कोरोना संक्रमितको संख्या 2 करोड 21 लाख नाघ्यो, 7,78,000 भन्दा बढीको मृत्यु।
अब समाचार विस्तारमा। राष्ट्रकवि माधव प्रसाद घिमिरेको 101 वर्षको उमेरमा आज निधन भएको छ। आज अपराह्न 5:55 काठमाडौँको लैनचौर कपुरधारा स्थित निवासमै घिमिरेको निधन भएको हो। बुहारी विजेता घिमिरेका अनुसार श्वास प्रश्वास सम्बन्धी समस्या भएपछि उहाँलाई 4 महिनादेखि घरमै अक्सिजन दिएर राखिएको थियो। विक्रम सम्वत 1976 साल असोज 7 गते लमजुङको प्रस्तुन गाउँमा जन्मेका राष्ट्रकवि घिमिरेको नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान रहेको छ। घिमिरे नेपाली पद्य कवितामा सर्वाधिक लोकप्रिय मानिनुहुन्छ। घिमिरे गौरी, मालती मङ्गले, राजेश्वरी, हिमालपारी हिमालवारी, अश्वत्थामा, शकुन्तला जस्ता कृति सर्वाधिक लोकप्रिय मानिन्छन्। सरकारले कोरोना संक्रमणको जोखिम रहेका क्षेत्रमा निषेधाज्ञादेखि कर्फ्यू लगाउने सम्मको अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। आज बसेको मन्त्रिपरिषद बैठकले कोरोना संक्रमणको जोखिम रहेका क्षेत्रमा निषेधाज्ञा गर्ने र कर्फ्यू लगाउने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको हो। सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति मार्फत जोखिम विश्लेषण गरी निषेधाज्ञा जारी गर्ने र आवश्यक परे कर्फ्यू लगाउने अधिकार सिडिओलाई दिएको बताउनुभयो।
स्थानीय प्रशासन ऐन 2028 बमोजिमको अधिकार समेत प्रयोग गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गरी अधिकार सुम्पने। त्यसैसँग जोडिएको अर्को निर्णय छ, स्थानीय प्रशासन ऐन 2028 बमोजिम प्रमुख जिल्ला अधिकारीले कुनै स्थानमा निषेधाज्ञा जारी गरेको अवस्थामा त्यस्ता स्थानभित्रका सबै सरकारी तथा सार्वजनिक कार्यालयहरू न्यूनतम मात्रामा कर्मचारी उपस्थित गराई कार्यालय सञ्चालन गर्ने र सो बाहेकका अन्य कर्मचारीलाई सुरक्षित रूपमा घरबाटै सम्पादन गर्न सकिने तोकिएका कार्यहरू गर्ने अथवा वर्क फ्रम होमको व्यवस्था सम्बन्धित कार्यालय प्रमुखले मिलाउने।
मन्त्री खतिवड़ाले सरकारले जारी गरेको निर्देशन स्वास्थ्य मन्त्रालयले जारी गरेका मापदण्ड पालना गर्न सबैलाई आग्रह गर्नुभयो। नियम पालना नभएको खण्डमा कारबाही गर्न सरकारले गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयलाई निर्देशन समेत दिएको छ। यसैबीच सरकारले सिन्धुपाल्चोक र कालीकोट लगायत देशका विभिन्न ठाउँमा बाढी पहिरोमा परी घाइते भएकाको उपचार खर्च बिहोर्ने निर्णय गरेको छ। मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले विपदका घटनामा परी मृत्यु भएका परिवारमा एकजनाको मृत्यु भएमा 2 लाख र सोही परिवारमा अन्य व्यक्तिको मृत्यु भएमा प्रति व्यक्ति 1 लाखका दरले राहत दिने बताउनुभयो।
अर्को त्योसँग सम्बन्धित अर्को निर्णय छ, विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2064 संशोधन समेतमा भएको व्यवस्था बमोजिम देहायको राहत, सहायता र सहयोग यथाशीघ्र उपलब्ध गराउने भन्ने छ। त्यसमा राहत रकम विपदको घटनामा परी कुनै परिवारमा एकजनाको मृत्यु भएमा रु 2 लाख, सोही परिवारमा अन्य व्यक्तिको समेत मृत्यु भएमा प्रति व्यक्ति थप रु 1 लाखका दरले।
सरकारले विपदबाट घरबहाल नष्ट भएका र खाद्यान्न बाली तथा जग्गा जमिन र पसल व्यवसाय समेत नष्ट भएकाको हकमा 5 जनाको परिवारलाई 15,000 रुपियाँ दिने भएको छ। त्यस्तै 5 जना भन्दा बढी परिवार भएका प्रति परिवार 20,000 रुपियाँ सहयोग गर्ने निर्णय समेत भएको छ। घर पूर्ण रूपमा क्षति भएको र सुरक्षित स्थानमा नयाँ घर निर्माण गर्नुपर्ने अवस्था भएमा प्रति परिवार 1 लाखका दरमा आर्थिक सहयोग गर्ने निर्णय पनि सरकारले गरेको छ। यसैबीच सरकारले युरोपेली युनियन EU हेर्ने गरी बेल्जियमका लागि नेपाली राजदूतमा गेहेन्द्र राज भण्डारीलाई नियुक्त गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले युरोपेली युनियन हेर्ने गरी बेल्जियमका लागि नेपाली राजदूतमा राज भण्डारीलाई नियुक्त गर्ने निर्णय गरेको हो। त्यस्तै पाकिस्तानका लागि तापस अधिकारी, जर्मनका लागि रामकाजी खड्कालाई नियुक्त गर्ने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै नेपाल राजस्व परामर्श विकास समितिको अध्यक्षमा पूर्व सचिव महेश दाहाललाई नियुक्त गरेको छ। बोर्डको सदस्यमा पूर्व सहसचिव निर्मल हरि अधिकारीलाई नियुक्त गरेको छ। त्यस्तै सरकारले प्रेस काउन्सिलको कार्यवाहक अध्यक्षमा दुर्गा भण्डारी पौडेललाई नियुक्त गरेको छ। युवा तथा साना व्यवसायी स्वरोजगार कोषको अध्यक्षमा डाक्टर देवराज रोक्कालाई नियुक्त गर्ने निर्णय पनि सरकारले गरेको छ। त्यस्तै समाज कल्याण परिषदमा रिक्त कोषाध्यक्ष पदमा लोकमान सुवेदीलाई मनोनयन गरेको छ। त्यस्तै सरकारले एसियाली विकास बैंक एडिबीबाट 24 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण लिने भएको छ। सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले अन्तर्देशीय विद्युत प्रसारण तथा वितरण प्रणालीका लागि यो ऋण लिन अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभयो।
अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणका कारण आज थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काभ्रे, नवलपरासी, कास्की, मोरङ, धनुषा र बाँकेका एक एक पुरुषको मृत्यु भएको हो। यस्तै तनहुकी एक महिलाको निधन भएको छ। यससँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 114 पुगेको छ। यस्तै आज अहिलेसम्मकै उच्च संख्यामा संक्रमित थपिएका छन्। 13,461 जनाको PCR गर्दा 1016 जना संक्रमित थपिएका हुन्। संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 205 जना रहेका छन्। काठमाडौँका 138, ललितपुरका 50 र भक्तपुरका 17 जनामा संक्रमित पुष्टि भएको हो। आज देशभर 85 जना निको भई घर फर्किएका छन्। हाल होम आइसोलेसनमा 2887 सहित देशभर 10,563 संक्रमित उपचाररत छन्। क्वारेन्टाइनमा 13,926 जना रहेका छन्। नेपालमा कोरोनाको संक्रमण हालसम्मकै उच्च दरमा भेटिएपछि उपत्यका र देशभरकै स्थिति भयावह बनेको छ। अब पनि सरकारले नियन्त्रणमा चुस्त र प्रभावकारी काम नगरे विकराल अवस्था निम्ताउन सक्ने टिप्पणी हुन थालेको छ। एक रिपोर्ट।
विश्वव्यापी रूपमै फैलिरहेको कोरोना संक्रमणले नेपालमा पनि जोखिमको घण्टी बजेको टिप्पणी गर्न थालिएको छ। 3 अङ्कमा रहेको संक्रमितको संख्या मंगलबार अचानक 4 अङ्कमा प्रवेश गरेपछि विज्ञहरूले खतरा बढेको बताएका हुन्। मंगलबार एकै दिन देशभर 1016 संक्रमित थपिएका छन्। यी मध्ये काठमाडौँ उपत्यकामा 205 जना रहेका छन्। संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 114 पुगिसकेको छ। यससँगै विज्ञहरूले व्यक्तिगत स्वास्थ्य सुरक्षा र सामाजिक दूरी कायम राख्न ध्यान नदिए ठूलो दुर्घटना हुन सक्ने चेतावनी दिएका छन्।
मान्छेहरूलाई थाहा भएर पनि उनीहरूले बिहेभियर चेन्ज गरेका छैन, लापरवाही गरेछ। त्यस्तालाई सिकाउनु पनि पर्छ, त्यसको महत्त्व बुझाउनु पर्छ। नबुझेर पनि त हुनसक्छ नि। अर्को कुरा, यो भेन्टिलेटर आइसियुतिर हामी धेरै मिडियाहरू त्यतातिर गए के, अनि मान्छेलाई के इम्प्रेसन पर्यो भने ए भेन्टिलेटर आइसियु भएपछि त बाँचिँदो रहेछ भन्ने पर्यो, उल्टो इन्फर्मेसन गयो।
गत साताको संक्रमण दर हेर्दा पनि दिनहुँ 500 को हाराहारीमा संक्रमित भेटिरहेका थिए। झन काठमाडौँ उपत्यकाको घना बस्तीमा बढ्दो जोखिमबारे समयमै सचेत नहुने हो भने त इटालीकै अवस्था आउन सक्ने भन्दै चिन्ता प्रकट गरिएको छ। संक्रमणको जोखिम बढिरहँदा पनि सरकारले नियन्त्रणको प्रयासमा खासै ध्यान पुर्याउन नसकेको आलोचना भइरहेको छ। हालसम्मकै उच्च दरमा संक्रमित भेटिसकेकाले अब पनि सावधानी नअपनाए विकराल अवस्था आउने विज्ञहरू बताउँछन्।
अनि चाहिँ त्यसपछि अरू चाहिँ हामीले सामानहरू किन्ने ठाउँ मल यो चाहिँ डिपार्टमेन्टल स्टोरमा भिड हुनसक्छ, त्यहाँबाट सङ्क्रमण फैलिने चाहिँ जोखिम बढेर गएको छ। हेर्नुहोस्, त्यसको बेसिक अब चाहिँ हामीले त यो त अनुशासनको कुरो हो कि फेरि यो व्यवहारको कुरो होइन, यो मास्क लाउने होइन, अनि हाच्छिउँ गर्दा खोक्दाखेरि यसरी चाहिँ हात छोप्ने भने जस्तो कुरो होइन, यो व्यवहारको कुरो हो। यो व्यवहार जन्ने लाइन लाग्ने भनेको अनुशासनसँग रिलेटेड कुरा हो। यो अनुशासनको कुरा चाहिँ सरकारले यसमा चाहिँ अलि चाहिँ ध्यान नदिएको जस्तो देख्छु मैले। अब ध्यान दियो भने चाहिँ यो समस्याहरू चाहिँ घट्छ, यसबाट चाहिँ सङ्क्रमणको सम्भावना स्वाट्टै घट्छ यो गराइदिने बित्तिकै।
हामीहरू सबै नागरिक हामी आफै जिम्मेवार भएर हामीले सही तरिकाले मास्क लगाउने, हरेक ठाउँमा भौतिक दूरी कायम गर्ने, नियमित हात धुने, सरसफाइ गर्ने अनि ओपन स्पेसमा बस्ने, जस्तो चाहिँ सकभर चाहिँ भनौँ न झ्याल ढोका भेन्टिलेसन जति खोल्न सकिन्छ खोलेको ओपन स्पेसमा बस्ने र जति सक्यो थोरै मान्छे भेट्ने, जति सक्यो थोरै समय कुराकानी गर्ने, जति सक्यो दूरी कायम गरेर कुराकानी गर्ने। हामीले यो प्र्याक्टिस चाहिँ लाई जीवनशैली बनायौँ भने हामी चाहिँ कोरोनासँग लड्न सकिन्छ।
फैलदो संक्रमणलाई मध्यनजर गरेर सरकारले सावधानी नअपनाए भयावह स्थिति देखा पर्ने तथ्याङ्कहरूले पनि देखाएका छन्। संक्रमण नियन्त्रणमा सरकारको उदासीनता र नागरिकको लापरवाहीले जोखिम नियन्त्रण हुनुको सट्टा तीव्र गतिमा बढिरहेको छ। योहो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।
पछिल्लो समय सुरक्षाकर्मीमा कोरोना संक्रमणको दर बढ्दै गएको छ। देशका अन्य क्षेत्रमा भन्दा काठमाडौँमै कार्यरत प्रहरीमा संक्रमण बढी देखिएको छ। जोखिम मोलेर कार्यक्षेत्रमा खटिने सुरक्षाकर्मीको मनोबल बढाउन सरकारले ध्यान दिएको देखिँदैन। एक रिपोर्ट।
नागरिकको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी पाएको सुरक्षा निकाय पनि कोरोना संक्रमणको उच्च जोखिममा रहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनामा पनि संक्रमण तीव्र बनेको हो। हालसम्म नेपाल प्रहरीका 654 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै सशस्त्र प्रहरीका 291 जना संक्रमित भएका छन्। नेपाली सेनाका 256 जना संक्रमित छन्। सबैतिर संक्रमणको जोखिम रहेका बेला प्रहरी लगायत सुरक्षाकर्मी निरन्तर खटिरहेका छन्। तर सरकारले दिने भनेको कोरोना जोखिम भत्ता 4 महिना बित्दा पनि उनीहरूले पाउन सकेका छैनन्। यस्तो जोखिमका बीच फ्रन्टलाइनमा खटिरहेका सुरक्षाकर्मीको मनोबल बढाउने विषयमा सम्झौता गर्न नहुने विज्ञ बताउँछन्।
जो नेपाल सरकारले निर्णय गरेर यदि दिने भनिएको छ भने त्यो कुरा तत्काल पायो भने कर्मचारीको मनोबलमा असर के त्यसको मनोबलमा उच्च चाहिँ हुन्छ। किन भन्दाखेरि अब जसरी पनि खट्न त खट्छ, तर के हुन्छ भने यस्तो परिस्थितिमा बाहिर किनेर खान पाउने अवस्था पनि छैन।
नागरिकलाई सुरक्षा दिन बसेका सुरक्षाकर्मी नै यसरी संक्रमित हुन थालेपछि चिन्ता बढेको छ। सुरक्षाकर्मीकै सुरक्षामा सरकारले लापरवाही गरिरहँदा आम नागरिकमा त्रास बढेको छ। योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना र नेपालका लागि रुसी राजदूत अलेक्सेई नोकोभिच बीच शिष्टाचार भेटघाट भएको छ। सिंहदरबारमा आज अध्यक्ष तिमल्सिना र नेपालका लागि राजदूत नोकोभिच औपचारिक भेटवार्ता भएको हो। भेटका क्रममा राजदूत नाबिकोभले नेपालको पर्यटन, ऊर्जा र कृषिको विकासमा मिलेर काम गर्न रुस तयार रहेको बताउनुभयो। भेटमा दुई देशबीचको आपसी सम्बन्धको विषयमा कुराकानी भएको अध्यक्ष तिमल्सिनाले बताउनुभयो। नेपाल सरकारले विधिवत ढङ्गले प्रस्ताव ल्याए आफू रुसी सरकारसँग पुर्याउने र आवश्यक सहयोग गर्ने प्रतिबद्धता राजदूतले व्यक्त गर्नुभएको अध्यक्ष तिमल्सिनाले बताउनुभयो।
भएको उहाँ आइसकेपछि कर्सी मिटिङ भन्ने हुन्छ, उहाँ गर्ने एउटा प्रोटोकलले त्यो मिलाउनुपर्छ। त्यही आधारमा कर्सी मिटिङ नै हो यो, अथवा औपचारिक भेटवार्ता हो। यसले के गर्छ भने भविष्यमा अरू भेटवार्ताको लागि ढोका खोल्छ। पहिलो भेटभाग हुँदा यति बेला एउटा शुभकामना आदान प्रदान गर्ने कुराहरू हुन्छ र औपचारिकता प्रदान गर्ने कुरा नै हो।
भेटमा दुई देशबीच कोरोना महामारी नियन्त्रणका लागि गरिएका प्रयासका सम्बन्धमा समेत छलफल भएको थियो। अध्यक्ष तिमल्सिनाले रुसले कोरोना भाइरसको भ्याक्सिन निर्माण गरी परीक्षण सफल गरेकोमा धन्यवाद दिँदै छिटै नै विश्व स्वास्थ्य सङ्गठनको मान्यता पाउने विश्वास व्यक्त गर्नुभयो। कोरोना कहरबीच विद्यालयको आन्तरिक मूल्याङ्कनबाट माध्यमिक शिक्षा परीक्षा बोर्ड एसईई को नतिजा प्रकाशित गरियो। अघिल्लो वर्ष एसईईमा 106 जनाले 4 GPA ल्याए भने यो वर्ष 9000 भन्दा बढीले ल्याएपछि परीक्षाको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह खडा भएको छ। एक रिपोर्ट।
कोरोना संक्रमणका कारण यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई पनि प्रभावित भयो। गत वर्ष चैत 6 गते सुरु हुने भनिएको परीक्षा लिन सक्ने अवस्था नभएपछि अघिल्लो दिन स्थगित भएको थियो। सरकारले विद्यालयको आन्तरिक मूल्याङ्कनकै आधारमा ग्रेड सिट दिने निर्णय गर्यो। विद्यालयको मूल्याङ्कनको आधारमा राष्ट्रिय परीक्षा बोर्डले ल्याएको नतिजाप्रति विभिन्न प्रश्न खडा भएका छन्। अघिल्लो वर्ष एसईईमा 106 जनाले 4 जीपीए ल्याएका थिए। यस वर्ष भने 9319 विद्यार्थीले 4 जीपीए ल्याएका छन्। यो एकदमै अस्वाभाविक नतिजा भएको विज्ञको भनाइ छ। शिक्षाविद विद्यानाथ कोइरालाले यो नतिजाले शिक्षक र विद्यालयमाथि नै नैतिक प्रश्न उठेको बताउँछन्।
मेरो त जिपिए 4मा 4 आछ भनेर चाहिँ नि म साइन्स पढ्छु भनेर गयो भने भर्नै नहुन सक्ने हो कि, त्यसलाई तागत नपुग्ने हो कि, एउटा त्यो किसिमको समस्या चाहिँ छ। त्यसले अर्को चाहिँ के भने मेरो त 4मा 4 छ, त्यसैले गर्दा मैले जागिर पाउनुपर्छ भनेर दरखास्त हाल्न जाला, त्यहाँ नपाउला, त्यो अर्को ठाउँमा छ। यो दुईटा समस्या कसरी सल्टाउने भन्ने किसिमको कुरो चाहिँ नि एकदमै हो।
तर कतिपय भने यसलाई सकारात्मक रूपमा हेर्नुपर्ने तर्क गर्छन्। शैक्षिक सत्र खेर नजाओस् भन्ने उद्देश्यले यो विधि अपनाएकाले नतिजाप्रति नकारात्मक टिप्पणी गर्न आवश्यक नरहेको उनीहरूको भनाइ छ।
गुणस्तरको कुरो नगरौँ। यो बेला भनेको यो एकदम हामी सङ्क्रमण अवस्थामा छौँ, हामीलाई चाहिँ घरबाट बाहिर निस्किन सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि हामी मात्रै के सोचौँ भने यो शैक्षिक सत्र चाहिँ खेर नजाओस् भन्ने हिसाबले मात्रै सोच्नुपर्छ, किनभने हामी सामान्य अवस्थामा छैनौँ।
विद्यालयले अनावश्यक रूपमा पठाएको मूल्याङ्कनका आधारमा आएको यस वर्षको एसईई नतिजाले देशको शिक्षा प्रणालीमै प्रश्न उठाउने कतिपयको भनाइ छ। जीपीए कति वास्तविक हो भन्ने विद्यार्थीको आगामी दिनको प्रस्तुतिले निर्धारण गर्ने विज्ञ बताउँछन्। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ।
कञ्चनपुरकी 13 वर्षीया निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष बित्यो, तर उनले न्याय पाएकी छैनन्। पछिल्लो समय सामाजिक सञ्जालमा #JusticeForNirmalaPant ट्रेन्डिङमा छ। यसले निर्मलालाई न्याय दिन भूमिका खेल्ने विश्वास गरिएको छ। एक रिपोर्ट।
कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष पूरा भयो, तर उनले अझै न्याय पाएकी छैनन्। 2 वर्षको बीचमा सरकारले झण्डै एक दर्जन अनुसन्धान टोली खटायो। आधा दर्जन भन्दा बढी अनुसन्धान अधिकृत फेरिए। निर्मलाकी आमा न्याय माग्न अझै पनि जिल्ला प्रहरी कार्यालय धाइरहेकी छिन्, तर उनलाई प्रहरीले अनुसन्धान हुँदैछ भनेर फर्काउने गरेको छ। निर्मलाका बाबु भने यो घटनामा प्रहरीले हदैसम्म लापरवाही गरेको बताउँछन्। अपराधीको पहिचान हुँदाहुँदै पनि 15 जना भन्दा बढीको नाम जोडेर अनुसन्धानलाई मोडेकोमा उनी आक्रोश व्यक्त गर्छन्।
यसरी नक्कली अपराधी उसलाई दिलीप सिंह विष्टलाई खडा गरिएको छ, त्यहाँ नक्कली प्रमाणहरू खडा भएका छन्, सबै नक्कली प्रमाणहरू देखाएको छ, जुटाइएको छ होइन। र निर्मलाको त्यो वास्तविक हत्यालाई किन सरकारले यसरी ढाकछोप गर्न खोज्यो 2 वर्षसम्म? अझ पनि म न्याय दिन सक्दैन तपाईँलाई, हत्यारा मेरो म भित्रको मान्छे मेरै छोरा हो, म हुँ भनेपछि त भइहाल्थ्यो नि।
प्रहरी भने घटनाको बारेमा केर्सा केर्सा केलाएर अनुसन्धान भइरहेको दावी गर्छ। प्रहरी अधिकारी सम्पूर्ण प्रमाण भेटिसकेपछि मात्र अपराधी पक्राउ पर्ने बताउँछन्।
होइन, यस विषयमा थप चाहिँ अब नबोलाउँछ। अब यो अनुसन्धान जारी छ। अब अनुसन्धानमा भने नि हरेक हामीले हरेक आयामहरूबाट हरेक सिराहरूबाट अनुसन्धान भइरहेछ। सुरुवाती चरणहरूमा केही बाधा व्यवधानहरू आए तापनि अहिले चाहिँ केही परिस्थिति अलिक केही सहज भएको छ। त्यसमा चाहिँ हामीले अनुसन्धान चाहिँ गरिरहेछौँ, हरेक एङ्गलबाट हामीले अनुसन्धान गरिरहेछौँ। यति नै भनौँ।
प्रहरीको कार्यशैली र सरकारमा रहेका व्यक्तिको अभिव्यक्तिबाट आजित भएर केही दिन यता निर्मलालाई न्याय दिन माग गर्दै नेपालमा फेरि एकपटक डिजिटल आन्दोलन चर्केको छ। निर्मलाका लागि न्याय माग्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आधिकारिक फेसबुक पेजको प्रोफाइलमा तस्बिरमा 4,59,000 भन्दा बढी कमेन्ट पोस्ट भएका छन्। यस्तै गृहमन्त्री रामबहादुर थापा, रक्षा मन्त्री ईश्वर पोखरेल, अन्य प्रभावशाली नेताहरूको प्रोफाइल पिक्चरमा पनि यस्तै किसिमका लाखौं पोस्ट भएका छन्। नेपाल प्रहरीले यो भन्दा रहस्यमय घटनामा कुशलतापूर्वक अनुसन्धान गरेर दोषीलाई कटघरामा उभ्याएको छ। तर निर्मला बलात्कार तथा हत्या प्रकरणमा भने प्रहरीले कुशलता प्रदर्शन गर्न नसक्नु आफैमा रहस्यमय छ। योहो टेलिभिजनका लागि कविता चौलागाईको रिपोर्ट।
अब पालो आर्थिक समाचारको। नेपाली बजारमा सुनको भाव फेरि तोलामै 1 लाख नाघेको छ। मंगलबार प्रति तोला 2200 रुपियाँले बढेर सुनको भाव 1,00,400 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार छापावाल सुनको भाव प्रति तोला 98,200 रुपियाँ थियो। अन्तर्राष्ट्रिय मूल्यमा आएको परिवर्तनसँगै सुनको भाव बढेको महासंघले जनाएको छ। मंगलबारका लागि तेजाबी सुनको प्रति तोला मूल्य 99,900 रुपियाँ तोकिएको छ भने चाँदीको भाव प्रति तोला 1380 रुपियाँ पुगेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वमा कोरोना संक्रमितको संख्या 2 करोड 21 लाख नागेको छ। संक्रमितमध्ये 7,78,000 भन्दा बढीको मृत्यु भएको छ भने निको हुनेको संख्या 1,48,07,000 पुगेको छ। त्यस्तै छिमेकी देश भारतमा 27 लाख भन्दा बढी संक्रमित भएका छन् भने मृत्यु हुनेको संख्या 52,000 नजिक पुगेको छ। भारतमा सामान्य मानिसदेखि पूर्व राष्ट्रपति, मन्त्री तथा कलाकारमा समेत कोरोना संक्रमण देखिएको छ भने बहालवाला प्रदेश मन्त्रीको निधन समेत भइसकेको छ। यसैबीच बुधबार बेलुकादेखि उपत्यकामा निषेधाज्ञा जारी गरिने भएको छ। उपत्यकाका तिनैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखको बैठकले 10 भदौसम्म निषेधाज्ञा गर्ने निर्णय भएको प्राप्त समाचारमा उल्लेख गरिएको छ। त्यसैगरी निषेधाज्ञा अत्यावश्यक सेवा बाहेक अन्य सेवाहरू सुचारू नहुने पनि बताइएको छ। यातायात पनि पूर्ण रूपमा बन्द हुने बताइएको छ।
अब खेलकुद समाचार। लकडाउन खुकुलो भएपछि खुसी भएका खेलाडीमा फेरि चिन्ता थपिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले अनिश्चितकालका लागि पुनः खेलकुद गतिविधि बन्द गर्दा अभ्यासमा फर्किएका खेलाडीलाई फिटनेसले पिरोलेको हो। एक रिपोर्ट।
सोमबार राष्ट्रिय खेलकुद परिषद राखेपले अनिश्चितकालका लागि सम्पूर्ण खेलकुद गतिविधि स्थगित गर्यो। केही खेलकुद संघले तोकिएको मापदण्ड पूरा गर्दै अभ्यासका लागि भदौ 1 को सायद कुरिरहेका थिए। ब्याडमिन्टन, कराते, टेबल टेनिस जस्ता खेलले स्वास्थ्य प्रोटोकल पूरा गर्दै केही अभ्यासमा जुटेका थिए। अहिले तिनै खेलका खेलाडी पुनः स्थगित हुँदा चिन्तित भएका छन्। त्यस्तै चिन्ताले सताएका फुटबलर अञ्जन विष्टले घरेलु अभ्यासबाट आफूलाई फिट राख्ने प्रयास गरिरहेका छन्। खेल मैदानमा समूहसँग गरिने अभ्यास जस्तो नभए पनि आफूहरूलाई फिट राख्न घरेलु अभ्यासमा व्यस्त रहेको विष्ट बताउँछन्।
4 महिना अगाडिदेखिबाट नै होइन, आफ्नो फिटनेस र आफ्नो त्यो ट्रेनिङ चाहिँ हामीले रेगुलर गरिरहेको थियो। मैले पनि आफ्नो होइन फिटनेसलाई एकदम ध्यान दिइरहेको थिएँ, फिटनेस प्लस फिजिक होइन, घरमै गरिरहेको थिएँ। अनि वर्कआउटहरू रेगुलर वर्कआउट त अहिले पनि गरिरहेको छु।
बढ्दो महामारी र एसियाली फुटबल महासंघ एएफसीले अक्टोबर र नोभेम्बर महिनाका लागि तय भएका छनौट खेल स्थगित गर्ने निर्णय गरेसँगै खेलाडी निराश भएका छन्। तर खेलाडीलाई फिट रहन सहयोग पुगोस् भनेर प्रविधिको माध्यमबाट आवश्यक सल्लाह र सुझाव पनि दिइराखिएको छ।
अझै पनि हामीलाई के सोध्छन् भने अब फेरि ट्रेनिङ रोकिएको अवस्थामा हामीले के गर्न सक्छौँ भन्छ। अनि त्यसको लागि चाहिँ हामीले मेडिकल टिम, हाम्रो एन्फामा डक्टर राजु अनि म लगायतको मेरो डाइटिसियन मेम्बरहरूले चाहिँ हामीले नयाँ फेरि प्रोग्राम एक्सर्साइजहरू पठाइदिएको छौँ। अनि उहाँहरूले चाहिँ त्यो एक्सर्साइजहरू गर्दै अनि हामीलाई भिडियोहरू पठाउनुहुन्छ।
अनि त्यही भिडियोहरूमा चाहिँ हामीले फिडब्याक दिने।
पछिल्लो केही साताबाट काठमाडौँ लगायत जनघनत्व बढी भएका क्षेत्रमा कोरोनाको जोखिम बढेसँगै राखेपले खेलकुद गतिविधि बन्द गर्ने निर्णय गरेको हो। खेलकुद क्षेत्रमा अहिलेसम्म स्क्वास प्रशिक्षक हिरा थापा, राष्ट्रिय फुटबल टिमका एक खेलाडी र एपीएफ क्लबका 2 खेलाडीमा कोरोना देखिएको छ। यो हो समाचारका लागि एजेन्सीको सहयोगमा दिपेश घिमिरे, काठमाडौँ।
खेल रिपोर्टसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रकवि माधव प्रसाद घिमिरे रहेनन्, 101 वर्षको उमेरमा आज अपराह्न निधन।
कोरोना संक्रमण उच्च भएका जिल्लामा सिडिओलाई कर्फ्यूसम्मको अधिकार। काठमाडौँ उपत्यकाका तिनै जिल्लामा 9 दिनका लागि निषेधाज्ञा जारी।
नेपालमा कोरोनाका कारण आज एकै दिन 7 जनाको मृत्यु, संक्रमण पनि हालसम्मकै उच्च। आज 1016 संक्रमित थपिए।
नेपाली बजारमा सुनको भाव फेरि उक्लियो। 2200 रुपियाँले बढेर प्रति तोला 1,00,400 रुपियाँमा कारोबार।
र विश्वमा कोरोना संक्रमितको संख्या 2 करोड 21 लाख नाघ्यो, 7,78,000 भन्दा बढीको मृत्यु। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।